महिनाको 200 रुपियाँ भत्ता दिन्थ्यो। हामीहरू चाहिँ घरबाट खर्च गोजा हालेर आएको 1 रुपियाँको रक्सी र अनि 50 पैसाको दालमोट के त्यो
त्यति बेला पाउँथ्यो है
खाजा पुरा 1.5 रुपियाँ टन्न भएर चाहिँ सुई सुई कोटीसोटा 175मा गइयो, 215मा आइयो। फेरि कति 30% बढेको थियो कि बिचमा।
प्लेन भाडा
बुढी नदी, तिला नदी, दानसाङमा दोबाई चन्द्र सोणेश्वरको होमलाई बढिएर अगाडि देउराली उकाली विशाल छ गुठी चौर भ्याली।
है। स्थानीय कलाकारलाई चाहिँ ठाउँ नै नदिने तपाईँको गुनासो।
त्यतिका ठाउँै नदिने भनौँ न, सोर्स लगाउने कि त्यसमा पनि
हजुर, कलाकार बनेर आफूलाई चिनाउने एउटा धोको बोकेको मान्छे यो उमेरसम्म आउँदा होइन के कुराले रोक्यो अरू अन्य कुनै पारिवारिक साथ सपोर्ट
नै। विषय भए रक्सी खान्छु, सय तास खेल्छु, घरमा काम केही गर्दैन, पागल जस्तै डुल्छु। त्यहीँ खेल्छन् म्यारी ब्रेक, त्यहीँ क्यारम बोर्ड, खेतीपाती जता जाओस् कोही जान्न गोठ, छोरीबारी कोरीबाटी बस्न चरिहाल्छन्, हातमा मोबाइल समाएर हेलो हेलो भन्छन्। छोरा पनि उस्तै भए, छोरा पनि उस्तै भए, क्याम्पस जान्छु भन्छन्, गाँजा बियर तन्काएर बजारतिरै घुम्छन्। विद्यार्थीको फेसन बढ्यो, विद्यार्थीको फेसन बढ्यो, टिभी चक्का हेर्छन्, कानमा मुन्द्रा लगाएर रातो बालो कोर्छन्। गोरु पाली खेती गर्न घरमा लाज मान्ने, विदेशको नोकर बन्न त्यही राम्रो ठान्ने। यो केही छैन संसारमा। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने अब यो चाहिँ लिनु दिनु केही पनि रहन्छ यो जीवन।
जीवन
छोराछोरी बुहारी आएर चाहिँ सासूलाई सुख देला, छोरो आएर मलाई सुख देला, पैसा देला, दुनियाँदारी तल माथि यो सबै हो रहेछ। कोही आगो डाक्टरले के भन्छन्, बुवा चाहिँ आगो फुक्नुहुन्छ त आगो त कुत्ता रोना नगर्नु होला अरे।
धुवाँले
अथवा त्यो फेरि त्यो सिलिन्डर केले किनिदिने, कसको पैसाले किन्ने के सिलिन्डर? कुत्ता र त त्यो भएको बुढा डाला ठुला त्यो झेक्रा झेक्री ल्याएर चाहिँ हुलेर चाहिँ त्यो कुत्ता र त पकाएर खानु पऱ्यो अरे। ए बुढो काँच्छ, थुक्छ, घुर्छ,
एक्लो पछि त एक्लै रोगी भयो बुढो भएपछि यस्तो हुन्छ है।
काँच्छ, थुक्छ, घुर्छ, यसलाई के गर्ने? ल ल हेर्नुहोस्, अब कहाँ जाने हामी? छोरो जन्माएर बुहारीले ल्यान्छ, छोरी जन्मायो जवाईले ल्यान्छ। हामी के रहेछ भने त्यो बुढाबुढी त त्यो बुढाबुढी नै हो, त्यसलाई कसैले हेर्दैन, हेर्ने माध्यम पनि छैन, हेर्न खोजेको पनि छैन। ज्येष्ठ नागरिकको सुरक्षा भत्ता जुन हो नि, जो दलितलाई दियो 60 वर्षमा दियो नि हो, 60 वर्षमा त्यसलाई दियो अरे ल।
हजुर हजुर,
अनि बाहुनलाई चाहिँ 60 वर्षमा चाहिँ त्यहाँ गएर काम गर्न नपाउने, अनि 70 वर्षमा भत्ता पाउने, 68 वर्षमा भत्ता पाउने, त्यो बिचको 8 वर्ष के गर्ने हामीले? त्यो तपाईँ त 60 वर्ष नआएको बड्डो होइन र, 59 वर्षभित्रकालाई मात्रै पो हो के रे बुवा भन्छ। यसले पनि बहुमत त्यस्तै त प्रचण्डले जस्तै तिन बहुमत बनाउनुपर्छ।
नेपालमा कस्तो गर्नुहुन्छ भन्ने हेर्न मन छ,
बल्ल त्यसले गर्छ कि गर्दैन त्यो हेर्ने मन लाग्छ।
हेर्न मन छ। नमस्कार, अनि यो मनदेखि नै स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरूलाई। कार्यक्रम डायरीभित्रको आजको यो बसाइमा हामी उपस्थित भएका छौँ र आजको बसाइमा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, हरिप्रसाद पाण्डे, जो पुरानो व्यक्ति हुनुहुन्छ। आजको यो कार्यक्रमको बसाइमा उहाँसँगैकै जीवनी हामी प्रस्तुत गर्नेछौँ। उहाँको जीवन सङ्घर्ष कस्तो रह्यो यी यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, हामी आजको अतिथि हरिप्रसाद पाण्डेलाई स्वागत गर्छौँ। बुवा, यहाँलाई यो बसाइमा स्वागत छ। नमस्कार पनि छ तर्फबाट।
नमस्कार।
सन्चै हुनुहुन्छ नि है?
हजुर ठिकै छ।
सम्भवतः मलाई लाग्छ मैले चलाउने यो डायरीभित्र कार्यक्रमको अहिलेसम्मकै अतिथि तपाईँ एउटा पुरानो मान्छे हो, मेरो बुवा समानको मान्छे होइन।
हजुर हजुर
तपाईँका तिता मिठा पलहरू पक्कै पनि फर्काउनु होला।
हजुर
यहाँसम्म आउँदा जीवन कस्तो रह्यो बुवा? केही कुराहरू याद छन् त्यस्ता सम्झना लायक?
त्यो पुराना कुराहरू त सबै याद छन्। अहिले अब म काठमाडौँ आएको बेलामा मामीसित भेट भयो, त्यही खुसीको कुरा भयो, बहुत राम्रो
हजुर, त्यो नै खुसीको कुरा, मलाई पनि खुसी लागेको छ। हजुर,
पुरानो भेटघाट भयो।
विशेष यहाँले त विभिन्न सिर्जनाहरू पनि कोर्नुहुन्छ होइन, डायरी बोकेरै हिँड्नुहुन्छ झोलामा।
मैले झोलाको डायरी हुन्छ, कति कति छन् त त्यो कसैले चाहिँ केर्दै गयो केर्दै गयो लैजाँदै गयो।
हजुर
अब त्यो मैले त एउटा कुरा के छ भने मेरो चाहिँ गीत कतिले चोरेर लग्यो कतिले चोरेर लग्यो भन्ने जस्तै हुन्छ क्या।
है, व्यक्त चाहिँ बाहिर देखाउने गरी चाहिँ बनाउन सक्नुभएको छैन गीतहरू होइन।
नाइ नाइ, केही पनि अहिले जोडेको छैन।
अब हजुर, अब इच्छा चाहिँ अझै प्रबल छ होइन, कोरिराख्नुहुन्छ।
नै हजुर हजुर।
अनि कस्तो रह्यो बुवा, केही दुःखका सुखका कुराहरू सम्झिनुहुन्छ यहाँसम्म आउँदा? के गर्नुहुन्थ्यो पहिला
अहिले काठमाडौँमा आउँदाखेरिका दुःख सुखका कुरा त पहिला त म चाहिँ यो तालिमको बेलामा त 250 रुपियाँमा उता नेपालगञ्जबाट जम्मू जेट चढेर
सुरु सुरुमा पहिला होइन, काठमाडौँ प्रवेश गरेको मान्छे?
काठमाडौँ आयो आउँथ्यो क्या।
के को तालिममा बुवा?
यो ढाका कपडा बुनाइको छ।
तपाईँको त्यो सिप पनि छ?
यो म अहिले 2 वर्ष तालिम प्राप्त गरेको, म शिक्षक हुँ।
हजुर, कति वर्ष पहिला बुवा यो
पहिला 39देखि सुरु भयो सुर्खेतमा, अहिले 41मा मेरो तालिम प्राप्त भयो। 42मा मैले घरमा उद्योग खोले हो,
आफ्नै उद्योग खोल्नुभयो है?
गङ्गामाला सुती कपडा उद्योग।
त्यति बेलाको काठमाडौँ बसाइ कस्तो थियो बुवा? यो महँगी होइन, यो जनजीवन?
काठमाडौँ बस्ने बेला त म कोटेश्वर पहिला आउँदाखेरि भूपेन्द्र हमाल र कुलमान सिंह थापा म
हजुर,
घरलुमा चाहिँ 200 रुपियाँ भत्ता दिन्थ्यो। हामीहरूको महिनाको 200 रुपियाँ भत्ता दिन्थ्यो।
महिनाको 200
हामीहरू चाहिँ घरबाट खर्च बोझा हालेर आएको। अनि त्यहाँ चाहिँ त्यो तल के त्यो कोटेश्वरको पूर्वपट्टिको चाहिँ एउटा घर लामो थियो, त्यसमा चाहिँ भाडा कति कति गयो 80 रुपियाँमा, 80 रुपियाँमा 3जना बस्ने यस्तै सानो कोठामा 80 रुपियाँमा पायौँ।
कोठा पाउँथ्यो 80 रुपियाँमा,
झिलझिल त्यो टेक्दाखेरि के पानी निस्किने।
पानी निस्क्यो
त्यसमा चाहिँ पहिला प्लास्टिक दोछ्यान, त्यहाँदेखि के के दोछ्यान बस्यौँ। अब चाहिँ मल्का दाल र उसिनेको चामल किनेर खान्थ्यौँ कि कति रुपियाँको।
त्यति बेला
टराली बस चढेर आउँथ्यौँ त्रिपुरेश्वरबाट, त्यहाँ कोटेश्वर झर्दाखेरि 25 पैसा मात्र दिन्थ्यो।
है। त्यो पनि त त्यति बेला महँगो थियो होला नि बुवा अहिलेको तुलनामा त होइन?
त्यो पनि त्यही महँगो थियो। अब त्यो त्यही त्यहाँ फेरि कहिलेकाहीँ यो 25 पैसा पनि नदिउँ, हिँड्दै हिँड्दै जाऊँ भनेर आउँथ्यौँ।
80 रुपियाँ पनि ठुलो थियो होला, 25 पैसा पनि ठुलो थियो होला।
त्यहाँ पर चाहिँ त्रिपुरेश्वरबाट हिँड्दै हिँड्दै आउँदाखेरि नयाँ बानेश्वर पुरानो बानेश्वर के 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 त्यो बिचमा पर्थ्यो।
हजुर
त्यहाँ नास्ता खाऊँ न त भनेपछि फेरि उनीहरू चाहिँ गरेर हिँड्थ्यो। मैले चाहिँ यसो बोझामा चाहिँ फुत्कर पैसा खोलेपछि
हजुर,
1 रुपियाँ दिएपछि नरम कि कडा भन्ने, यसो छिरिपो पारौँ भनेपछि के त्यो रक्सी के, अनि चाहिँ दिनुहोस् नरम दिनुहोस् भन्यो।
त्यो भनेको के हो बुवा, रक्सी भनेको? हजुर,
1 रुपियाँको रक्सी र अनि 50 पैसाको दालमोट के त्यो
त्यति बेला पाउँथ्यो है।
खाजा पुरा 1.5 रुपियाँले टन्न भएर चाहिँ सुई सुई कोटेश्वर आउँथ्यो पहिला।
अहिले त त्यसको मूल्य कहाँ पुग्यो हेर्नुहोस् त।
हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो यो संसार त, कहाँबाट कहाँ गइसक्यो।
अब त्योबाट यहाँसम्म आइपुग्दा होइन कति तिता मिठा पल अँगाल्नु भयो होला, कतिसँग लड्नुभयो होला।
छोडेर आउँदा कति त्यहाँबाट चाहिँ त्यस पछाडि त्यो तालिम प्राप्त भयो। त्यहाँ सिक्ने सिकाउनेमा चाहिँ फेरि सुर्खेत पठायो। सुर्खेत पठाएपछि अनि चाहिँ 20 दिन मात्र तालिम बाँकी रहँदाखेरि जुम्ला पठायो।
जुम्ला पनि जानुभयो।
जुम्ला गएर चाहिँ जम्मा आधा घन्टाको बाटो प्लेनमा नेपालगञ्जबाट उडेर जुम्ला गइयो। जुम्ला गएर हजुर त्यही 175मा गइयो, 215मा आइयो।
भाडा कति थियो बुवा त्यति बेला? जुम्लामा जाने प्लेन भाडा कति थियो त्यति बेला?
फेरि कति 30% बढेको थियो कि बिचमा।
प्लेन भाडा अहिले त कहाँ पुग्यो हेर्नुहोस् त।
ल हेर्नु, म 175मा जुम्ला उठेर गएको नेपालगञ्जबाट।
कुन कुन ठाउँ पुग्नुभयो बुवा त्यति बेला यो?
म कर्णाली भेडा फारममा चाहिँ गएको, हाम्रो त्यहाँ वीरेन्द्र सरकारको हुकुम बस भएको एउटा तालिम चलेको थियो।
हजुर
त्यस बेला मलाई शिक्षकमा चाहिँ सुर्खेतले पठाएको थियो क्या सिक्ने सिकाउनेमा।
हजुर
म त्यहाँ काठमाडौँबाट तालिम पुरा नभएर सिक्ने सिकाउनेमा त्यहाँ पुर्याएको थियो।
हजुर,
एक वर्षीय तालिम त यहाँ त्रिपुरेश्वर गरियो, अनि कार्यकालीन भर्ना गरेर उहाँ सुर्खेत पठायो। अनि त्यहाँ हाम्रो तालिम ग्याप भएको भएर अनि फेरि त्यो तालिम पुरा हुँदै हुँदै गर्दाखेरि 20 दिनको ग्याप राखेर अनि त्यहाँ कार्यकारिणी भर्ना गरेर
त्यहाँ पनि एउटा नयाँ ठाउँमा पुग्नुभयो, त्यहाँको भाषा संस्कृति होइन फरक थियो होला, त्यहाँ पनि त अन्य कुनै सिर्जनाहरू कोर्नुभयो होला, कस्तो लाग्थ्यो त्यहाँ गएपछि?
नयाँ। हजुर नै केही भएन। मैले चाहिँ यसो जहाँ बस्यो वहीँ लेख्ने। जुम्ला जिल्ला कर्णाली अञ्चलमा सदरमुकाम हिमाली काखमा बच्छन् बाजा घण्ट बिहान साँझमा चन्दननाथ भैरवनाथका मन्दिरहरूमा।
जहाँ गयो त्यहीँ सिर्जनाहरू गरिहाल्नुभयो
हजुर, मन्दिरहरूमा बुढी नदी तिला नदी दानसाङमा दोबाई चन्द्र चोणेश्वरको होमलाई बढिएर अगाडि देउराली उकाली विशाल छ गुठी चौर भ्याली, कुनै भेग फुर्सा डाँडा कहीँ हरियाली, सुसाउँदै हावा चल्छ छिनै छैन खाली।
है, त्यति बेला पनि त्यो कोर्नुभयो, सिर्जनाहरू गरिराख्नुहुन्थ्यो होइन।
हजुर,
बुवाले त हाम्रो
गुवाला गाउँ हिमाल सुहाउँछन् आफ्नै सिनामा, गुवाला गाउँछन् आफ्नै धुनमा, बा कोले बस्छन् आफ्नै धुनमा भन्ने त्यो मिलाएर लेखाएको।
लेखिराख्नुहुन्थ्यो त्यति बेला होइन, जहाँ गए पनि जे देख्नुहुन्छ गरिहाल्नुहुन्थ्यो।
हजुर,
अनि बुवाले त अब हामीलाई यो क्यामेराभन्दा बाहिर पनि धेरै कुराहरू गर्नुहुन्छ, कलाकार बन्ने इच्छा थियो, कलाकार बन्ने रहर थियो, कति गीतहरू लेखेको छु, डायरी भरिएका छन्, सिर्जनाहरू छन् भन्नुहुन्थ्यो, कलाकार बन्न पाउनुभयो त?
नै कति नै केही भएन। अब त्यो आफ्नो गाउँघरमा पनि के, आफ्नो गाउँघरमा पनि गएर चाहिँ त्यो मौसम चल्छ, यहाँबाट चाहिँ सर चाहिँ ठुलो ठुलो नेताहरू ठुलो ठुलो कलाकारहरू जान्छन्।
कुनै केही भएन। हजुर
हामी चाहिँ त्यहाँको नाम लेखाए चिटहरू चाहिँ त्यो चाहिँ त्यहाँका सानातिना के आफ्नो सोर्स लगाउने, सोर्स लगाउनेहरूलाई चाहिँ च्याट्ट चाहिँ गरेर मेरो नाम लेखेको एउटा चिट समेत त्यो चाहिँ आफ्नो हुत्याइदिने।
हजुर हजुर, महोत्सवहरूमा स्टेजमा जानलाई चाहिँ त्यति गाह्रो है, स्थानीय कलाकारलाई चाहिँ ठाउँ नै नदिने तपाईँको गुनासो।
त्यति गाह्रो, ठाउँै नदिने भनौँ न, सोर्स लगाउने कि त्यसमा पनि
हजुर, यो अनुभव छ, तितोपन।
कस्तो कस्तो कुरै गरिसके।
अरू के के कुराले रोक्यो बुवा तपाईँलाई?
हजुर,
कलाकार बनेर आफूलाई चिनाउने एउटा धोको बोकेको मान्छे यो उमेरसम्म आउँदा होइन, के कुराले रोक्यो अरू? अन्य कुनै पारिवारिक साथ सपोर्ट?
नै विषय भए रक्सी खान्छु, सय तास खेल्छु, घरमा काम केही गर्दैन, पागल जस्तै डुल्छु। हाम्रो गाउँको फेसन एउटा मैले लेखेको छु क्या।
हजुर
हाम्रो गाउँमा आजभोलि चलेको फेसन एक गिलास रक्सी खान, भट्टीको दोकान एक गिलासले भएन भने अर्को गिलास थप्छन्, एउटा पुकार मुख खनाइ अनि तास म्याच्छन्। त्यहीँ खेल्छन् म्यारी ब्रेक, त्यहीँ क्यारम बोर्ड, खेतीपाती जता जाओस् कोही जान्न गोठ, छोरीबारी कोरीबाटी बस्न चरिहाल्छन्, हातमा मोबाइल समाएर हेलो हेलो भन्छन्। छोरा पनि उस्तै भए, क्याम्पस जान्छु भन्छन्, गाँजा बियर तन्काएर बजारतिरै घुम्छन्। विद्यार्थीको फेसन बढ्यो, टिभी चक्का हेर्छन्, कानमा मुन्द्रा लगाएर रातो बाला कोर्छन्। गोरुपाली खेती गर्न घरमा लाज मान्ने, विदेशको नोकर बन्न त्यही राम्रो ठान्ने। गाउँको विकास यही भयो, अझ के के गर्छन्? सङ्क्रमणकालका नेता आफ्नो पेट भर्छन्, पार्टी पक्ष दादा राख्छन्, सिधा सादा माथि। भन्नुपर्ने धेरै थियो, यति भनौँ साथी, भन्नुपर्ने धेरै थियो, यति भनौँ साथी। सङ्क्रमणकालका नेता आफ्नै पेट भर्छन् भन्नको कारण के हो भने 68 सालमा यो चाहिँ लेखेको मेरो लेख हो।
हजुर,
त्यस बेला त सङ्क्रमणकाल थियो।
यहाँ हरेक कुराहरू यसमा यथार्थ चित्रण गरेर कोर्नु भएको रहेछ होइन। पछिल्लो समयमा अब युवा युवतीहरूको होइन त्यो प्रसङ्ग पनि जोड्नुभयो हरेक कुराहरू। कस्तो लाग्छ त्यति बेलाको त्यो समय, त्यो जमाना र अहिलेलाई तुलना गर्दा?
अर्कै छ। अब उताबाट आउँदाखेरि अब यहाँ चाहिँ काठमाडौँमा बस्दा त्यो 80 रुपियाँको उसमा बसिन्थ्यो, त्यहाँबाट तालिम गरेर जुम्ला पुग्यो, यता पुग्यो, सिन्धुपाल्चोक पनि बस्यो, बाँसबारी ठुलो सिरुबारी अब बसियो, त्यहाँ चाहिँ तालिम चलाइयो। अब यिनीहरू हेर्दाखेरि अहिले चाहिँ यिनी सबै ठाउँहरूका लेखहरू लेख्दै आइयो। एउटा इच्छा भरि के भएको छ भने एउटा सानो एउटा आफ्नो लेखलाई म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जस्तै कीर्ति राख्न मन लागिरहेको छ।
हजुर, कीर्ति राख्न मन छ है तपाईँको चिनारी, अझै इच्छा मरेको छैन,
नै एउटा इच्छा छ।
त्यति ठुलो इच्छा छ।
अनि बुवा स्कुल जानुभयो त्यति बेला, पढ्नुभयो?
नै मैले त लगभग 2-3 क्लासमा त पढेकै हो।
हजुर, स्कुल जानुभयो।
त्यहाँबाट 5 क्लास सर्टिफिकेट बनाएँ, त्यस पछाडि 8को बनाएँ उता सुर्खेत तालिममा भयो, अनि 10को बनाएर यतातिर नोकरी खाइयो। खास मेनमा पढेको मैले 3 क्लास हो।
3 कक्षा पढेको मान्छेले अहिले यस्ता राम्रा शब्दहरू बोल्नुहुन्छ है, कस्तो लाग्छ कहिलेकाहीँ जीवनमा पाउनुपर्ने चिज प्राप्त गर्न पाएँ अथवा गुमाएँ के लाग्छ बुवा?
यो केही छैन संसारमा। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने अब यो चाहिँ लिनु दिनु केही पनि रहन्छ यो जीवन।
जीवन
छोराछोरी बुहारी आएर चाहिँ सासूलाई सुख देला, छोरो आएर मलाई सुख देला, पैसा देला, दुनियाँदारी तल माथि यो सबै हो रहेछ। अब चाहिँ छोरोले चाहिँ चट्ट बुहारीलाई त अब चाहिँ सम्हाल्ने भयो, अनि चाहिँ सम्हालेर बजार ल्याएर राखिदियो।
आफ्नै परिवार बनाउँछ।
अनि आफू चाहिँ विदेश उडिया छ, कहाँ पुगेको छ कहाँ पुगेको छ, हेलवाईमा चाहिँ पैसा आइरहेछ। अब बुहारीले उहाँ चाहिँ मजाले मोजमजी गरिछ। अब बुढाबुढी उहाँ लेखमा घिक्किर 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 दाउरो ठुवाउँदै भयो।
बाबुआमा उस्तै। धेरै बुढापाका नेपाली बाबुआमाको कथा बोल्नुभयो बुवाले है।
ल हेर्नुहोस् त, ठ्वास ठ्वास आगो बन्न आयो, ख्याक क्यार ख्याक ख्वाङ ख्वाङ ख्वाङ। ल हेर्नु, म अहिले औषधि गर्न आएको यहाँ। ऊ आगो डाक्टरले के भन्छन्, बुवा चाहिँ आगो फुक्नुहुन्छ त आगो चाहिँ कुत्ताउरो नबर्नु होला अरे।
उहाँले
अन्त त्यो फेरि त्यो सिलिन्डर केले किनिदिने, कसको पैसाले किन्ने के सिलिन्डर? कुत्ताउरो त त्यो भएको बुढा डाला ठुला त्यो झेक्रा झेक्री ल्याएर चाहिँ हुलेर चाहिँ त्यो कुत्ताउरो त पकाएर खानु पऱ्यो अरे।
जीवन त चलाउनु पर्यो, बचाउनु पर्यो होइन,
अनि जीवन चलाउनु पऱ्यो परेन। उनीहरू त आफ्नो यस आराममा छन्, उता चाहिँ हेलो हाईमा पैसा आएको हुन्छ, अनि चाहिँ उता चाहिँ बोर्डिङ बुझाउने के जति के जति चाहिँ लिपस्टिक बिहानभरि बिहानभरि लिपस्टिक ढलेर अनि चाहिँ चट्ट झोला बेरेर हिँड्छन् उनीहरू।
छोराछोरी आफ्नै परिवार छ नि होइन, सहरमा बस्छन्, सुख छ, तर बाबुआमालाई कस्तो छ भने छोराहरू निकै कम छ।
ल हेर्नुहोस् त, नै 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 हामीहरू त चाहिँ खङ खङ ट्याङ ट्याङ त्यहाँबाट चाहिँ एउटा सागको बोटो उमार्नु भए हुन्थ्यो भन्यो, अनि गएर खन्यो। फेरि चाहिँ त्यो कति चिसो चाहिँ त्यो फेरि चाहिँ घुस, म त झन् खन्ने बेला घुँडा धसेर खन्ने चाहिँ चिसो हुन्छ।
यस्तै विभिन्न कारणले गर्दा रोग जन्मायो होइन, जन्माउँछ धेरै बुवा आमालाई।
ल हेर्नु,
र तितो यथार्थ यहाँ व्यक्त गर्नुभयो बुवाले, धेरै बुवा आमाको कथा बोल्नुभयो, दुःख लाग्छ कहिलेकाहीँ। अब बुवा आमाले शिक्षा दीक्षा दियो होइन, पढायो लेखायो, ठुलो बनायो, उनीहरूको आफ्नै छुट्टै जीवन हुन्छ क्या, आफ्नै परिवार बन्छ, बुवा आमा उही अवस्थामै हुन्छन्। अत्यन्तै दुःख लाग्दो कुरा व्यक्त गर्नुभयो धेरैको छ।
कसैले त अझ अझ चाहिँ के त्यो एउटा नाटकहरू चलाएको हुन्छ नि, एउटा सिरियलहरू चलेको हुन्छ, त्यो सिरियलको कोही कोही त यथार्थ हुन्छ।
हजुर हजुर
अनि चाहिँ उहाँ लगेर चाहिँ हाल्ने हाल होइन भने तेरो बुवासँग म गर्छु। ल हेर्नुहोस्, त्यस्तो समेत अब अहिले आएर हिजो हामीले माथि तल मैले 6 वर्ष चाहिँ नुन बोकेर चाहिँ यो ठुँडेबाट नेपालगञ्जबाट नुन बोकेर चाहिँ कालीमाटी द्रुमखोलामा चाहिँ नुनका भारी बोकेर हटारीसित हिँड्ने मान्छे, पैदल हिँडेको मान्छे।
छ। पैदल हिँडेको मान्छे, गाडी थिएन,
4 दिनसम्म चाहिँ नुनको भारी त्यो हटारी डोकामा चाहिँ मजाले बोकेर तुनु तुनु माझा चाहिँ बास बस्दै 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 हामी चाहिँ नुन ल्याएर खाएका मान्छेमा हामी सल्यानमा त्यस्तो दुःख थियो।
त्यो दुःख थियो है।
6 वर्ष त हामी चाहिँ वनगस नागा काटेर अनि चाहिँ त्यहाँ कालाबार कमाएर बर्खाभरि खेत लगाएर अनि चाहिँ रोडोमा गएर चाहिँ पल्लीदार गरेर चाहिँ कमाएर ल्याएर चाहिँ पुरा परिवारले खान नपुग्ने मान्छेलाई अन्न खान पुगाउने मान्छे हौँ हामी।
छोराछोरी पढाउनु पर्यो सबै छ नि होइन।
इतिहास छ। अहिले चाहिँ दुनियाँदारी के काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हेर्नुहोस् न अहिले कस्तो भइरहेछ। जसले गरेछ, जसले जग राख्यो, जसले चाहिँ अन्न बेसाएर खानेलाई चाहिँ घरैमा उत्पादन गरेर खान पुग्ने बनाइदियो, कोही मान्छेलाई ए बुढो काँच्छ थुक्छ घुर्छ,
एकदम पैसा कुरै रोगी भयो बुढो भएपछि यस्तो हुन्छ है।
काँच्छ थुक्छ घुर्छ, यसलाई के गर्ने? ल ल हेर्नुहोस्, अब कहाँ जाने हामी?
के लाग्छ बुवा यस्तो हुँदा कहिलेकाहीँ तपाईँको जस्तै धेरै बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ ती सन्तानहरूलाई होइन?
सन्तान र हामी कस्तो रहेछ भने यो जिन्दगी त कस्तो रहेछ भने अब छोरो जन्माएर बुहारीले ल्यान्छ, छोरी जन्मायो जमाईले ल्यान्छ। हामी के रहेछ भने त्यो बुढाबुढी त त्यो बुढाबुढी नै हो, त्यसलाई कसैले हेर्दैन, हेर्ने माध्यम पनि छैन, हेर्न खोजेको पनि छैन। यसमा चाहिँ सरकारले के जाति के ल यो चाहिँ अहिले यो ज्येष्ठ नागरिकलाई यो गराउँछौँ ऊ गराउँछौँ, यो ज्येष्ठ नागरिकको चाहिँ यो तालिम गराउँछौँ, ज्येष्ठ नागरिकको चाहिँ सिपहरूलाई सदुपयोग गर्छौँ। त्यो रेडियोमा फलाक्छ के फलाक्छ, यसो सुन्छु फलाक्छ फलाक्छ फलाक्छ, फेरि यता वार्डतिर कतै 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 यसो बुझ्यो, त्यसको ठ्याक्क उल्टो,
हजुर, सुविधाहरू दिँदैन भन्छ मात्रै भन्नु खोज्नु।
नाइ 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 ठ्याक्क उल्टो गरे हुन्छ, ठ्याक्क उल्टो। यता फलाक्या हुन्छ माथिबाट रेडियोले के, रेडियोले फलाक्या हुन्छ, तल गएर सोद्धाखेरि होइन तपाईँ त कहाँ कहाँ होला, तपाईँ त यस्तो उस्तो फलान्थे फलान्थे, खालि पुरै उल्टो गरे।
हजुर, होइन बुवा, एउटा त राम्रो पक्ष पनि छ नि होइन, सरकारले उपलब्ध गराएको सामाजिक ज्येष्ठ नागरिक सुरक्षा भत्ता छ नि त अहिले, त्यसले पनि धेरै हदसम्म त टेवा पुर्याएको होइन र?
ज्येष्ठ नागरिकको सुरक्षा भत्ता जुन हो नि, जो दलितलाई दियो 60 वर्षमा दियो नि हो, 60 वर्षमा त्यसलाई दियो अरे ल, अनि बाहुनलाई चाहिँ 60 वर्षमा चाहिँ त्यहाँ गएर काम गर्न नपाउने, अनि 70 वर्षमा भत्ता पाउने, 68 वर्षमा भत्ता पाउने, त्यो बिचको 8 वर्ष के गर्ने हामीले?
हजुर हजुर, यो विभेदप्रति पनि यहाँलाई चाहिँ गुनासो छ है?
न के गर्ने हामीले? न त त्यहाँ काम गर्दाखेरि ओए राख त मलाई, कतै त्यहाँ चल्या हुन्छन् के, कहीँ कुलाका आएका हुन्छन्, केही के जाति बाटाका आएका हुन्छन्, केही आएका हुन्छन्, त्यहाँ चाहिँ राख्दै त मलाई भन्ने त गाउँका केटाहरू हुन्छन्, उपभोक्ता अध्यक्षहरू बनेका हुन्छन्, त्यहाँ विभिन्न सञ्जालमा चाहिँ त्यहाँ काम गरेका हुन्छन्।
हजुर हजुर, विभिन्न समितिका। हजुर,
अनि तिनीहरूलाई ल राख्दै त मलाई, त्यो तपाईँ त 60 वर्ष नआएको बड्डो होइन र, 59 वर्षभित्रकालाई मात्रै पो हो के रे बुवा भन्छ। 59 वर्षभित्रकालाई मात्रै त त्यसले चाहिँ त्यहाँनिर चाहिँ त्यो राख्ने भयो लेबरमा, अनि उतातिर 68 वर्षमा बल्ल भत्ता दिने भयो। बिचमा के गर्ने हामीले ल भन्नु त?
जीवनयापन गर्न गाह्रो।
बिचमा हामीले के गर्ने? त्यो 8 वर्ष 10 वर्ष हामीले के गर्ने हो? उतातिर चाहिँ दलितलाई चाहिँ उसले भत्ता दिइहाल्यो प्रचण्डले, अब हामी बाहुनले चाहिँ बिचमा 8 वर्ष के गर्ने हो? त्यही भएर हेर्नुहोस्, राजनीति कुरा गर्दाखेरि त मलाई भौ शरीर तातेर आउँछ।
यहाँले पनि राजनीति गर्नु भएन र बुवा केही समय
नै के राजनीति गर्ने मैले? के को राजनीति गर्ने?
राजनीतिमा कतै आबद्ध त्यस्तो हुनुभयो?
कतिखेर भोट दियो यिनीहरूलाई, कतिखेर यिनीहरूले बहुमत बनाए। अब त मैले त के भन्छु भने अरू सबै दुनियाँदारी यो सबै चाहिँ सबैले गरिसकेका छन्। अब त लास्टमा मैले एउटा चाहिँ के भन्नु भने विकल्पलाई एकचोटि भोट दिने मन लाग्छ मलाई। यसले पनि बहुमत त्यस्तै त प्रचण्डले जस्तै तिन बहुमत बनाउनु पर्छ।
नेपालमा कस्तो गर्नुहुन्छ भन्ने हेर्न मन छ,
बल्ल त्यसले गर्छ कि गर्दैन त्यो हेर्ने मन लाग्छ।
हेर्न मन छ। तपाईँ आफै राजनीतिमा प्रवेश त गर्नु भएन कुनै बेला?
नै राजनीतिमा प्रवेश यस्तो हो के, राजनीतिमा प्रवेश पहिला पञ्चायतकालमा म युवा सङ्गठनको सभापति भएर वीरेन्द्रसित चाहिँ लुवापङ्गैमा 10 मिनट दर्शन भेट पाएको मान्छे हो राजा वीरेन्द्रसित।
राजा वीरेन्द्र।
म चाहिँ घरेलु सङ्घ गङ्गामाला सुती कपडा उद्योगको उद्योगपतिको नाताले त्यहाँ चाहिँ सरकारसित कुरा गरेको मान्छे हो।
हजुर
अब त्यहाँ पछाडि भएन भनेर यो चाहिँ छवि देवकोटाको पालामा दुई तिहाई बहुमतले चाहिँ काङ्ग्रेसले पनि सल्यानबाट जिताइयो।
होइन?
हजुर।
त्यस पछाडि आएर अब पछाडि अब त्यस्तै लहरमा दाङ बस्ती आइयो। उही मेरो चाहिँ त्यो 68 सालको मेरो त्यो कविता छ नि, हाम्रो गाउँको फेसन, फेसन अनुसार गाउँमा भिजिलो भनौँ।
हजुर।
अहिले चाहिँ यता आएर प्रचण्डजीलाई पनि राम्रोसँग बहुमतले 64मा हुई चाहिँ दाङमै ए सल्यानमै छँदै बहुमत भिराइयो, होइन?
हजुर।
त्यहाँबाट एमालेजीलाई पनि चाहिँ राम्रै गराइयो। ल हेर्नुहोस् तिनका, अरे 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 उही चाहिँ यहाँ कता मेरो कापी कता छ अहिले त चाहिँ उही ठ्याक्कै चाहिँ
उस्तै भयो नेपाल। हुन्छ बुवा, यो तपाईँका अलिकति आक्रोशपन शब्दहरू पनि हामीले सुन्यौँ, किनकि तपाईँलाई त एउटा पीडा होला होइन, राज्यबाट भएको अब असुविधा होइन, हरेक कुराहरू
असुविधा मात्र पनि होइन कि यो के हो नि, यो अलिकति यो राज्यले अलिकति आफूले लाज मर्ने कुराहरूमा अलिकति सोच्नु पर्ने हुन्छ के,
तपाईँको जस्तै धेरैका आवाज पनि होला, यो धेरै गुनासो पनि होला।
पर्छै पर्दैन ल भन्नुहोस् त।
यो कुरालाई यहीँ छोडेर अब समग्रमा अन्तिममा हामी छुट्छौँ, अलि समय पनि निकै कम छ। तपाईँको एउटा कुनै सिर्जना छ भने सुनाउनुहोस्, अनि समग्रमा अन्तिममा छोटो वाक्य भन्नुहुन्छ।
मैले भन्नुपर्ने अब मैले त चाहिँ मेरो त एउटा चाहिँ योजना, योजना कि धनी तिमी घाम झर्ना पनि, बाँध्ने गालो अल्लो सिस्नो हामीसँगै छ नि। भाङ्रा डरी बुन्नु पर्छ आफ्नै लागि पनि, घारी घर ठुला दाइको उन त्यसै छ नि। पशुपालन लेख बेसी पार्नु छ सफल, कृषि सडक बन्ने भयो केही छैन विफल। कृषि सडक बन्ने भयो केही छैन विफल। ओखर टिमुर बोट रोपी केतुकी विमल, आत्मनिर्भर बन्नु पर्छ नगरौँ अलमल। आत्मनिर्भर बन्नु पर्छ नगरौँ अलमल। आत्मनिर्भर बन्नु पर्छ नगरौँ अलमल। यसैलाई सोध्दै म बिदा हुन चाहन्छु।
हुन्छ, यो उमेरसम्म आउँदा पनि यति हिम्मतिला शब्दहरू प्रहार गर्नुभयो यो बसाइ मार्फत होइन, आफ्नो अमूल्य समय दिएर यहाँ आफ्नो मनमा लागेका विभिन्न तिता मिठा पलहरू, ती भोगाइहरू प्रस्तुत गरिदिनु भयो बुवा। यहाँको यो हिम्मत, यो साहसलाई म सम्मान गर्न चाहन्छु र फेरि पनि समयले हामीले जुरायो भने अझै बाँकी कुरा हामी कुरा गर्नेछौँ भन्दै यो बसाइबाट हामी यहाँलाई बिदा गर्छौँ बुवा। कार्यक्रम डायरीभित्रको बसाइ आजको लागि करिब निर्धारित समय सकिसकेको छ र अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै तपाईँको मनमा जाएका विभिन्न प्रतिक्रियाहरू पनि राख्न सक्नुहुन्छ र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मलाई साथ दिनुहुने हाम्रो चेतनजीलाई पनि म धन्यवाद दिन चाहन्छु र अर्को बसाइमा फेरि पनि हामी उपस्थित हुने बाचासहित आजको यो बसाइबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।